नमस्ते सबैजनालाई, good morning, welcome back to vlog होइन। अनि आज चाहिँ म किन यसरी आएको भने आज चाहिँ म मेरो गाउँ फर्किँदैछु, छोङ्टेन, धरान टु छोङ्टेन होइन। मेरो सामानहरू यसरी रेडी छ यहीँ। मेरो सामान छ यहाँ एक बोरा छ, एक बोरा सुन तस्करी लगेर जाँदैछु। अनि जुत्ता यता छ, यहाँ करोडौँको माल बोकेर लाँदैछु। अनि मेरो सामान गाउँ लाने सामानहरू यस्तो छ, ब्रस, घडी, स्पिकर त चाहियो। ए त मेरो घडी होइन, यो यहाँ चाहिँ के छ भन्यो भने आइसक्रिम रुवा छ, बेटाडिन, क्याप लगायत यस्तै छ। मेरो चार्जरहरू यता छ है यसरी। अब म चाहिँ लागेँ है गाइस, चट्टसँगले गाउँ लाग्दैछु। अब छिटो मिठो गाउँसम्मको यात्रा देखाउनेछु म आज तपाईँहरूलाई, त्यही भन्न चाहन्छु। सियो लु माइली गरी खाऊ, राम्रोसँग बसी खाऊ है। बाई, टाटा साया, टाटा टाटा। मामालाई गएको जाने नजाने तिमी त्यसै मलाई पुऱ्याउनु जाँदैछ यता। मेरो सामान चाहिँ यहाँ। ल ठुले, ल मजाले गरी खानु है घरहरू। केराहरू छ है, पिनट आइज, यही मात्रै जान्छ हो। लाग्यो है अब म चाहिँ। एच
दोभाने झरे पिखुवा तरे अरू नै पुगेर, यो मनको व्यथा कहाँ गई बिसाउ तिमीलाई भुलेर। दोभाने झरे पिखुवा तरे अरू नै पुगेर, यो मनको व्यथा कहाँ गई बिसाउ तिमीलाई भुलेर। हो तिमीलाई भुलेर म त छोङ्टेनली, छोङ्टेनली, हौ म छोङ्टेनली, म छोङ्टेनली। वासिमले खोला उर्लेर आयो छेउकुना ढाकेर, ऋणको भारी बिसाउन आए नौ डाँडा काटेर। हो नौ डाँडा काटेर म त छोङ्टेनली, छोङ्टेनली, हौ म छोङ्टेनली, म छोङ्टेनली। छोङ्टेन गाउँको यादले मलाई औधी नै सतायो, तिम्रो नै माया सम्झिएर दिनहरू कटायो। हो दिनहरू कटायो म त छोङ्टेनली, हो म हुँ छोङ्टेनली, हौ म छोङ्टेनली, हो म हुँ छोङ्टेनली।
बर्बादै भयो, खतमै भयो भने जस्तै भइगयो नि यतै। यस्तै।
टिम्केको शिरमा किराँती पुर्खा सुन्नीमा पारुहान, तिमीमै जिउँछु तिमीमै मर्छु यो जुनी तिम्रै नाम। टिम्केको शिरमा किराँती पुर्खा सुन्नीमा पारुहान, तिमीमै जिउँछु तिमीमै मर्छु यो जुनी तिम्रै नाम हो। यो जुनी तिम्रै नाम म त छोङ्टेनली, छोङ्टेनली, हौ म छोङ्टेनली, म हुँ छोङ्टेनली।
हेलो गाइस, अहिले चाहिँ मेरो पैदल यात्रा सुरु भइसक्यो। खोर्सानी रोपेको छ, बाँझो थियो खोर्सानी, सब खोर्सानी सुन्तला रोपेको रहेछ होइन त। अनि मेरो चाहिँ पैदल यात्रा सुरु भयो गाडीदेखि झरेर।
गाडी चल्दै छैन गाउँको होइन, अनि त्यही भएर पैदल यात्री सुरु भयो। कहाँ पुग्नुपर्छ यार, 1 घन्टा हिँड्नुपर्छ। अब म यहाँ गाडीदेखि उत्रेर म्यासालाई हाम्रो गाउँको गाडीहरूलाई म काटेर मार्ने दिनु मन लागिरहेछ। चोकदेखि म हिँड्छ क्या यहाँ चोकदेखि। के भएको भएको यार, गाडी नै चल्दैन, घरि चल्छ घरि चल्दैन। त्यस्तो गाडी चलाउनु भन्दा त जाँठाहरूको पऱ्यो मारिदिने बेस जाँठाहरूलाई है। गाइज के गर्छ भन्नु त हेर्नु त गाइज, यस्तो आइन्छ बर्खा मासमा, बाटो पनि राम्रै छ, गाडी मजाले लाउनु गर्नु, बाटो बनाउनु। यो पालिकाको जाँठा ऊ पनि काम छैन, नेता पनि जाँठाको रोडै हेर्दैन, आफू आफू गरिहाल्छ मासलेहरूलाई। यस्तै नेता भन्दा त के यसरी पैदल यत्रो सुविधा आइसक्यो, पैदल यात्री हिँड्नुपर्छ यार 1 घन्टा अझै। गाडी मजाले रोडहरू बनायो गाडी चल्ने हो। त्यही भएर म ओभर रिस उठिरहेको छ, म गलिरहेको छु गाइस। गाडीदेखि भर्खर उत्रेर हिँडेको बाटो अब यता पर्छ हाम्रो गाउँ चाहिँ। अनि हिँड्दैछु म, अब यस्तै हो गाउँघरमा होइन। अनि म हिँड्दैछु, सामान पनि छोडिराखेको, अलिकति आफ्नो झोला मात्रै बोकेर हिँड्दैछु गाइस। अब कति बेला पुगिन्छ, जङ्गलको बाटो छ थाहा छैन, भरे पुग्यो घर पुगेपछि मात्रै गाइस म आउँछु है त। टाटा। गाइसमा जानुपर्ने चाहिँ यो तल खोला चिरेर उयो माथिल्लो डाँडामा पुग्नुपर्ने। यस्तो बाटो भएको छ कि फेरि आउनु मन लागिहाल्यो कि यस्तो गएर होइन। ऊ पल्लो पर यो उयो पल्लो छेउको डाँडै डाँडा गएर उयो माथि अलिअलि घर देखिँदैछ, त्यहीँ पुग्नुपर्ने। म पुग्नुपर्ने चाहिँ गाह्रो भइरहेछ होइन। चट्टसँगले यो पारिको डाँडा उसु मुनि मुनिको डाँडामा पुग्नुपर्ने बाटो लामो छ। जङ्गलको यो पारि जङ्गल कटेर उतापट्टि मेरो गाउँ हो क्या छोङ्टेन। छोङ्टेन पुग्नु पनि गाह्रो पर्दैछ अहिले त। पहिले घरैमा पुग्थ्यो गाडी कि अहिले त गाडी पनि के कता कता के छ के छ थाहा छैन। यहाँको नेताहरू के गर्छ मासलेहरू। अब म चाहिँ लाग्दैछु चट्टसँगले यसरी लागेपछि एक्लै हिँड्ने मजा हुँदो रहेछ। भोक लागेर तनाव भइसक्यो, बिस्कुट छ बिस्कुट खाँदै जाने हो। पारी गाउँ पुग्नुपर्छ ल गाइज। ल गाइज अहिले चाहिँ म आइसकेँ यहाँ वरा कहाँ आइपुग्यो भने नि तपाईँहरूलाई। अब उकालो यहाँदेखि तल खोला झर्नुपर्छ, खोला झरेर अनि यो डाँडा क्या यो चट्ट यो टुप्पी पुगेपछि उतापट्टि मेरो गाउँ छोङ्टेन छ। अनि म चाहिँ अहिले यहाँ आइसकेँ। यहाँ लास्ट भोक लाग्यो कि लास्ट भोक लाग्यो। अनि यहाँ हल्का बिस्कुट थियो, अब खाजा त अघि खाएको, अब खाजै खानु पाइएन बाटोमा इलेक्ट्रिकमा। अहिले त टाइमिङ रहेछ गाडीहरूको नि, यति यति मिनटमा टाइमिङ भन्दै अनि खाजै खानु मन लागेन बाटोतिर। अनि अहिले चाहिँ मैले बिस्कुट बोकेर आएको थिएँ, त्यही खानु पऱ्यो भनेर चट्ट यहाँ चौतारामा बसिरहेको छु। अब चाहिँ म मेरो गाउँ निस्किनु लागेँ। यो हाम्रो वाचिम्ले खोलामा छु म चाहिँ अहिले होइन। यो चाहिँ महादेव थान पुरानो बाटो, हाम्रो पहिले गाडी नचल्दाको बाटो, यो आउने बाटो हो। यस्तो जुत्ता मलाई सिक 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 भइरहेछ यहाँ, जुत्ता सिक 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 के भइरहेछ भने चिलाइरहेछ क्या भित्र, अब उ गर्नु पनि नमिल्ने होइन। अनि अब चाहिँ म आइपुग्न आँटेँ, मेरो कपाल पनि बढेर लामो भइसकेछ। ल गाइज अब चाहिँ यहाँ हल्का सल्का यहाँ बिस्कुटमा झिकेर खानुपर्ने हुन्छ। त्यसपछि म लाग्छु यस्तो यहाँदेखि यहाँ तल खोला झर्नुपर्छ, यस्तो गरेर यहाँदेखि यस्तो गरेर खोला झर्नुपर्छ। अनि यस्तो निस्केर माथि डाँडा पुगेर चट्ट मेरो घर आउँछ, चट्टसँगले घर आउँछ। अनि त्यसपछि घर पुगेपछि भेट्नुपर्छ। अनि आजको भ्लग त्यहीँसम्म हुनेछ। भोलिदेखि फेरि म भ्लग लिएर आउने छु, नयाँ नयाँ भ्लग, दामी दामी भ्लग। अब त्यस्तो राम्रो त बनाउँदैन, दामी अलिक चक्लेटी कलर चक्लेटी भन्ने जस्तै होइन, त्यस्तै म ल्याउने छु। मलाई भोक लाग्यो, बिस्कुट झिकेर खाऊँ ल। लास्टै थकान भइरहेको छ क्या म आज चाहिँ, लास्ट गाह्रो भइरहेको छ होइन। त्यस्तै हो तर ठिक छ, ओके खानुपर्छ खाजा अनि घर जानुपर्छ। ल गाइज, कोकोनट बिस्कुट खाइदिउँ है त, कोको रहेछ, कोकोनट बिस्कुट, कोको नरिवलको खाइदिउँ है त। चट्ट चट्ट लगाएर खानुपर्ने हुन्छ। अनि अहिले कति बज्यो? 6:41 भएछ अहिलेसम्म, उज्यालै छ होइन। अब 6:41 भएछ। अब कोको खाएर जानुपर्ने हुन्छ। पानी पनि मैले ल्याइरहेको छु, बोतलमा छ मेरो, बोतलमा छ पानी। अनि लगायत यस्तै हो, अब भेट्दै गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ। गाउँ अब छोङ्टेन छिरिसक्यो, छोङ्टेन आएपछि त रमाइलो हुनुहुन्छ होइन। लगायत काम चाहिँ मेरो ओभर बेसी हुन्छ फेरि छोङ्टेन आएपछि, लगायत चाहिँ गर्नुपर्छ। लगायत एउटा कुरा तपाईँहरूलाई थाहा छ, रात परेपछि यो सिप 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 भन्ने किरा कराउँछ क्या। अब चाहिँ यो चाहिँ रात पऱ्यो भनेपछि यो किराहरूले चाहिँ जनाउँछ क्या, अब रात पऱ्यो राति भयो भनेर यो सिप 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 कराउँछ नि, सुन्नुभयो। यो किराले चाहिँ अब चाहिँ रात पऱ्यो अँध्यारो हुनु लाग्यो भनेर भन्नु खोजेको भन्छ क्या हुन।
अहिलेको बुढापाकाहरूले यो कराउनु थाल्यो, अहिलेसम्म थिएन, अहिले टनटनी कराउनु थाल्यो। अब चाहिँ रात पऱ्यो भनेर क्या, रात परेको सङ्केत पाइन्छ है गाइजहरू गाउँतिर चाहिँ यसरी। अब प्रकृति पहिलेदेखि आएको भनौँ न, त्यस्तो बुझेको मैले, अब चाहिँ रात पऱ्यो भनेर। ल गाइज, अहिलेसम्म म बिस्कुटै खाँदैछु रात परिन्जेलसम्म। ल गाइज, अहिले चाहिँ म खोला आइपुगिसकेँ। खोला हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो गाउँ जाने बाटोको पुल, यो चाहिँ महादेव थान बाटो भन्छ। म आएको यताबाट पल्लो डाँडाबाट। अनि म चाहिँ अहिले खोला आइसकेँ। अब यहाँदेखि सुरु हुन्छ मेरो उकालो, जङ्गलको बाटो सुरु भइसक्यो गाइस। अब चाहिँ जङ्गलको बाटो 15 मिनट उकालो हिँड्नुपर्ने हुन्छ। अनि म घर पुग्छु, घर पुगेर फेरि म ब्याक आउँछु है त गाइस। तपाईँहरूले मलाई हेरेर साथ दिनुहोला। म घर गइन्जेलसम्म अब मलाई भूतहरूले पनि पक्रिनु सक्छ, डर पनि लाग्दैछ, किनभने डर के पो तर्साउँछ पनि यता होइन, अनि डर पनि लाग्दैछ। एक्लै छु, साथी एकजना साथी बच्चै भयो भने साथी भयो भने डर लाग्दैन, एक्लै हुँदा चाहिँ अलिक हुँदैछ। ऊ भएर सेतो बोराहरूले अलिकति झसङ्गै बनाइदियो क्या मन। म चाहिँ जङ्गल छिरेँ गाइस, मलाई बचाऊ। हेर्नु है गाइस, म जङ्गल छिर्सकेँ। तर यति बेला कुनै समयमा म 10-11 बजी पनि हिँडेको छु यो बाटो एक्लै। अहिले त उज्यालै छ। माथि 15 मिनट पुगेपछि फेरि म आउँछु अनि एकैचोटि घरको क्लिप हान्छु है त गाइस। पहिले यहाँदेखि मैले बलुवा पनि बोकेको नि गाइस, दिनभरि कति बोके बोकेको बलुवाहरू, घर बनाउँदाखेरि बलुवाहरू यहाँदेखि बोकेको हो, यहाँदेखि बोकेको। अँध्यारो भइसक्यो होइन, जङ्गलको बाटो, एक्लै छु है त गाइस। अब घर पुगेपछि भेट्नुपर्छ मास्ती एक क्लिप, अनि घर पुगेपछि ल। हेलो गाइस, आनन्द चिल। बल्ल बल्ल म जङ्गल कटिसकेँ, कट्नु त कटेको छुइनँ। सिरान चौतारा भन्छ यो चाहिँ हाम्रो होइन, टप चौतारामा आइपुगेको छु होइन। माथि सिरान चौतारा माथि तेर्सिनु पर्ने हुन्छ। म आएको ठाउँ चाहिँ यहाँ परदेखि है, ठ्याक्क म देखाइदिन्छु। यो पारी गाउँ हुँदै, यो गाउँको मुनि मुनि हुँदै सर्ट यताबाट ऊ यहाँ पर देखाएको ल गाइस म चाहिँ। अनि अहिले चाहिँ म आइसकेँ। हाम्रो रोड चाहिँ माथिदेखि गएर उयो माथि यो घर हुँदै यस्तो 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 भएर ऊ माथि बत्ती बलेको को अलिक तल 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 भएर यस्तो घुमेर यहाँ आएको छ। हाम्रो रोड चाहिँ यहाँ छ होइन, मेरो घर चाहिँ यतापट्टि पर्छ। अनि म यहाँ अहिले गीत सुन्दै गीतको तालमा आइरहेको छु। गीतको तालमा छ्यासा छुसी गरेको नि के गरेर थाहा भएन। यहाँ चाहिँ मेरो बोजूको च्यान छ है, यो मेरो बोजूको च्यान, जेठी बोजू कान्छी बोजू यहीँ हुनुहुन्छ। अनि के के केही नलागोस् है, आफ्नै हो घरको, हाम्रो पुर्खाहरूको यहीँ छ, यो बाटोमै छ क्या, पहिलेको व्यवस्थित गरेको छैन। अनि यहीँ छ कान्छी बोजू जेठी बोजू बाजे धरानमा। अनि यस्तो अँध्यारो भइसक्यो है, हेर्नु त गाइस अँध्यारो भइसक्यो। इयरफोनको तालमा म आइरहेको छु यहाँसम्म होइन, घर पुगेर फेरि म देखाउने छु है त गाइस। अलिक छिटो जाऊँ घरमा होइन, घरमा पर्खिराख्नु भएको होला बा आमाले, बा आमा मात्रै घरमा हुनुहुन्छ नि त, बाउ र मम्मी। अघि नै बाउले फोन गर्नुभएको थियो कहाँ छस् भनेर, अनि त्यही भएर छिटो छिटो बरु घरमा पुगेर आराम गर्नुपर्ने हुन्छ बाउआमा भएकोमै गएर होइन। यस्तो अँध्यारो भइसक्यो जङ्गलभित्र त, किराहरू कराउँदैछ होइन, किराहरू कराउँदा झ्याङ झ्यासाङ बनाउँदैछ। जङ्गल छ नि त, अब जङ्गल कट्नु आँटेँ यत्रो होइन। अब घर पुगेर केही गरौँ है गाइस, आजको भ्लग सकिनु सकिनु लाग्यो, घर आइपुग्नु आँटिसकेँ म। हैट गाह्रो छ गाइस। ल गाइस घरमै पुगेर बोलौँ है त। बाबा tata, see you in home, bye. ल गाइस म चाहिँ अब घरको प्रवेश गरेँ, घरभित्र छिरिसकेँ, मेरो घर आइपुगेँ, म घर छिरिसकेँ। बत्ती पनि बालेको छैन रहेछ यता बरन्डातिरको होइन। मेरो घरै गाइस यो चाहिँ चिटिक्कै बनाएको रहेछ काटेर। गाइस my home. बाउ टिभी हेर्नु त रहेछ। ए बल्ल बल्ल आइपुग्यो। खै दर्शन भयो, खोइ मम्मी चाहिँ गाइस बाउ टिभी हेर्नु हुँदो रहेछ। अनि म चाहिँ लागेँ किचनतर्फ है। मेरो घरदेखि देखिने यस्तै दृश्य हो यो चाहिँ। मकै यत्रो यत्रो भइसकेको छ, के के छ बारीतिर भोलितिर हेरौँ ल। आमै देचियान
किन ढिलो गर्दैछस्?
राइट, छोरा आइपुग्नु गाह्रो पऱ्यो।
तेरो गाह्रो पर्यो।
खोइ दर्शन
लु भाग्यमानी हुनु।
आशीर्वाद दिन। खोइ भर्खर भात पकाउनु हुँदैछ को, खोइ भाले नकाटिदिएको छोरालाई।
आशीर्वादको आशीर्वाद छ त। ओ मासुहरू खा।
खोइ मासुहरू खा अरे, खोइ के छ मासु चाहिँ? हो फुलुङ एउटा फुलुङ चाहिँ छैन। आइपुग्यो बल्ल बल्ल।
यत्रो देखेँ होइन, गाडी नै ढिलो भयो नि आज।
कहाँ छ त ढिलो गरेको छु होइन, कुन गाडीमा आइस ढिलो भयो?
अहिले गाडीहरूको ऊ रहेछ हौ, तरकारी मासु पो रहेछ त यहाँ त, सुँगुरको रहेछ। म घर आइपुगिसकेँ होइन, भोलिदेखि हेर्नुपर्छ छोङ्टेन भिलेज है त। आया भात पकाएर रेडी पकाउनु हुँदो रहेछ। के छ त आमा, सन्चै हुनुहुन्छ? आराम कुशली हुनुहुन्छ? हँ, ए बोल्नु हुँदैन,
आरामका छु त अनि बसिराखेको देख्दैछ नि। अनि अघिदेखि फोन गर्छ बाउले, अनि फोन पनि तेरो लाग्दैन, कहाँ चाहिँ घुमाउनेतिर आएको छ भन्छ, अनि एक्लै तेरो साथीहरू थिएन,
आरामै हुनुपर्छ। जङ्गलभित्र थियो ल, सबै आज बिजी थियो। अनि ल गाइस अहिले म बोल्छु है त, अब गफसफ गर्नुपर्छ।
अनि प्रीतिकालाई बोलाएन।
ल गाइस मेरो कोठा आइपुगेँ। मेरो लुगा त यतैतिर पनि लडिरहेको रहेछ, घरमा लाउने लुगा थियो। मेरो सेन्ट सकेर छोडिरहेको थिएँ। मेरो लुगा त भित्तैभरि पो लडिरहेको छ। मेरो ओछ्यान, मेरो गुलेली केटा हो, मेरो गुलेली छ नि, गुलेली छ नि केटा हो मेरो यहाँ। अब धरान आएपछि चरा मार्नुपर्छ ले केटा हो, लुले न लुले छोरा पो त गुलेली पनि। ए गाइज म घर आइपुगेँ होइन गाइज। अब के गर्नु भने यस्तै छ है गाइज। अब हेरिदिनु भयो हेरिदिनु भएन त्यो त थाहा भएन है। यहाँसम्म साथ दिनु हुनेलाई धन्यवाद, नदिनु हुनेलाई पनि धन्यवाद। सपोर्ट गरिदिनु होला छोङ्टेननीलाई है त। Tata bye bye, see next vlog. भोलिदेखि फेरि मेरो बोबा भ्लग आउनेछ गाइजहरू ऱ्यापको च्यानलमा है त। ल guys bye bye, good night.